अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 170औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको 170औं भागमा हामी गएको करिब 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषयवस्तु तथा मुलपानी गाउँको नाटक श्रृङ्खलाको सार संक्षेप प्रस्तुत गर्नेछौं। साथमा कार्यक्रमको बारेमा तपाई श्रोताका उपयोगी सुझाव प्रतिक्रिया पनि समेट्नेछौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 161औं देखि 169औं भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको हजार दिने अवधिका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले पहिलो गर्भधारणको लागि उपयुक्त उमेर, गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरणको महत्व तथा फाइदाहरू, गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिन आइरन चक्की खानुको महत्व र फाइदा, गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका, गर्भावस्थामा स्याहार र परिवारको भूमिका, खानपान, आराम, कामको बाँडफाँड, स्वास्थ्य जाँच, गर्भ रहेको चौथो, छैठौं, आठौं र नवौं महिनामा नियमित 4 पटक गर्भजाँचको महत्व र आवश्यकता, गर्भवती तथा स्तनपान गराइरहेकी हजार दिनको आमाको खानामा पशुपक्षीजन्य खानाको महत्व, फाइदा अनि हजार दिनका आमालाई खानामा अण्डाको महत्व र यसका विविध परिकारको विषयमा छलफल गर्यौं। यो सँगै हामीले तपाई हाम्रै जस्तै गाउँ बस्ती मुलपानी गाउँको रोचक धारावाहिक नाटक श्रृङ्खला पनि सुन्दै आइरहेका छौं। मुलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मुलपानी गाउँकै आमा अर्थात् हाम्री शशिकला आमा।
नमस्कार, म शशिकला आमा। कार्यक्रम भन्छिन आमामा पछिल्लो 2 महिना यता प्रस्तुत 161औं भागदेखि 170औं भागसम्म हामीले सुनेको हाम्रो मुलपानीको कथा र घटनाक्रमका सार संक्षेप लिएर आज पनि फेरि आइसकेकी छु। तपाईलाई थाहा छँदैछ, मुलपानीमा म शशिकला आमा र मेरो परिवारका सदस्यहरू बुहारी जानुका र छोरा विजय अनि उनीहरूका सानी छोरी 10 महिनाकी निकिता, गाउँपालिकाका सूचना प्रविधि अधिकृत कान्छो छोरो अरुण, तेज प्रसादका छोरा विकास र बुहारी शर्मिला, विकासकी बहिनी निशा र 10 महिनाकी सानी छोरी अनि स्कुल जाने छोरा र त्यसै गरी स्वास्थ्य संस्थाकी अनमी संगीता, गाउँपालिकाका अध्यक्ष मन आमा, उपाध्यक्ष नेत्रलाल र विजयको साथी रमेश लगायतलाई त हामीले पहिलेदेखि नै चिन्दै आएका छौं। यही बीचमा केही समय अगाडिदेखि मुलपानीमा हामीले गोपाल र उसको परिवारसँग पनि तपाईलाई भेट गरायौं। गोपालको परिवारमा गोपाल, उसकी गर्भवती श्रीमती सिर्जना र आमा सन्चो माया छिन्। तर गर्भवती सिर्जनालाई सहयोगी व्यवहार भने यो परिवारमा त्यति छैन।
आ नानी, अहिलेसम्म गरेकै छ क्यारे बुहारीले काम, खोइ केही भएको छैन। अब 5-6 महिनापछि त बच्चा पनि जन्मिहाल्छ। अब घरमा पनि गर्ने मान्छे कोही छैन, मलाई पनि धेरै जस्तो सन्चो हुँदैन, फेरि गोपालको पनि फुर्सदै हुँदैन।
ए अँ, अब बुहारी हुँदा हुँदै यस्तो बुढी भएकी आमालाई कुखुरा बुत्लाउन लाउनु तैँले चाहिँ भन्नु पर्यो, अलिकति डर त मान्न पर्छ नि।
सन्चो मायाको छोरा गोपाल हाम्रो मुलपानीलाई बजारसम्म जोड्ने जीपको मालिक अनि स्वयं चालक पनि। गोपालले जीप किनेदेखि मुलपानीलाई बजारसम्म जोड्न सजिलो भएको छ। गाउँको दुध तरकारी बजारसम्म पुर्याउनेदेखि बजारबाट लत्ता कपडा, औषधि मुलो मुलपानी ल्याउनेसम्म कामको लागि पनि गोपालको जीप भरपर्दो साधन बनेको छ। गाडी चलाउन मात्र होइन, गफ गर्न पनि निकै सिपालु छन् गोपाल।
धन्न गोपाल भाइ, तिमीले बेलैमा जीप किनेछौ र गाउँले सबैलाई जे पर्दा नि काम आएको छ।
अँ, चाहिँ भन्न पर्यो हो नि विजय दाई, गाउँलेलाई बजार पुर्याउन, बजारबाट सरसामान गाउँ ल्याउन नि पाइएछ।
समाजसेवा नि भयो, दुई चार पैसा खेलाउन नि पाइयो। जे होस् खाइलाइ गर्न ठिकै छ दाइ।
यता मुलपानीमै विजय र उपाध्यक्ष नेत्रलालले खोलेको दुध डेरीको चर्चा गाउँदेखि पालिका कार्यालयसम्म पुगेको छ। आफ्नै गाउँमा दुध बेचेर आत्मनिर्भर बन्न पाउँदा गाउँलेहरू पनि खुसी छन्। पालिकामा गाई भैँसी पाल्न सहयोग माग्न आउनेहरूका संख्या बढ्दै गएकोले गाउँमा दुध डेरीको राम्रै प्रभाव भएको अनुमान गर्न सकिन्छ। यही सफलताबाट हौसिएर नेत्रलाल र विजयले डेरीलाई दुध किनबेचमा मात्र सीमित नराखी अन्य दुग्धजन्य पदार्थहरू उत्पादन गरेर व्यवसाय विस्तार गर्ने योजना बनाएका छन्।
अहिले त हाम्रै डेरीको प्रभावले पालिकामा गाई भैँसी पाल्नको लागि अनुदान लिने आउनेको संख्या पनि बढेको छ।
ए, त्यस्तो पनि भएछ? अनि पालिकाले अनुदान पनि दिन थालेछ त?
अनुदान दिने नीति पोहोर सालदेखि नै थियो, तर पशुपालन गर्ने किसानहरू खासै आएका थिएनन्। तर यसपालि गाई भैँसी पालनमा इच्छा देखाउने वात्तै बढेको देखेर म पनि हर्षित भएँ है।
उपाध्यक्षज्यू, मलाई के लागिरहेको छ भने गाउँमा यति प्रभावकारी भइरहेको डेरीलाई दुध किनबेचमा मात्र सीमित नराखी बिस्तारै दुधका अन्य परिकारहरू उत्पादन गरी हाम्रो व्यवसाय विस्तार गर्नतर्फ लाग्नुपर्छ कि अब?
दुध डेरीसँगै व्यावसायिक तरकारी खेतीमा पनि विजयलाई राम्रै सफलता मिलेको छ। फुर्सदको बेलामा अरुण, जानुका र म आफैले पनि विजयको तरकारी खेतीमा सघाउने गरेका छौं। अरुण पालिकाको सूचना प्रविधि अधिकृत भएर पनि होला सूचना र प्रविधिको प्रयोग गरेर त्यसैबाट उत्पादनको बजारीकरणको लागि नयाँ नयाँ आइडियाहरू खोजिरहन्छन् र यसले विजयको तरकारी बेचबिखनमा सहयोग पनि गरेको छ।
होइन, फोटो चाहिँ किन खिच्न लागेको?
अब यो भान्टाको फोटो खिचेर कृषि गुरु एपमा अपलोड गर्नुपर्छ के दाइ।
कस्तो गजब आइडिया। ल ल पख है त, म डोको बोक्छु। पछाडि अलि धकाल्दे त। ल भाइ, सूचना प्रविधि अधिकृत भएको फाइदा पनि त लिनु पर्यो नि।
सूचना प्रविधि अधिकृत भएर मात्र होइन क्या दाइ, टेक्नोलोजीको विकास भएको भन्नुहोस् न।
तपाईलाई सम्झना छ नि, विजयलाई विदेशबाट उसको साथी रमेशले पनि आफू गाउँ आउन लागेको कुरा बताएको थियो। गाउँमा केही उद्यम व्यवसाय गर्नका लागि रमेशले विजयको साथ खोजिरहेका छन्। हाम्रो गाउँमा एउटा सबै कुरा कुटानी पिसानी गर्ने मिलको अभाव हामी सबैले महसुस गरेका छौँ। रमेश फर्किएपछि मिल सञ्चालन गर्न बाटो देखाउनु पर्ला भन्ने सोच विजयले बनाएको छ। यस्ता युवाहरूका लागि पालिकाले पनि केही सहयोग गर्न सक्छ कि? मैले अध्यक्ष मनामासँग पनि कुरा बुझाउला भनेकी थिए।
उसले मुलपानीमा धान, गहुँ, तोरी, मकै, कोदो सबै कुटानी पिसानी गर्ने मिल खोल्यो भने उसलाई व्यवसाय पनि हुने, गाउँलेलाई सुविधा पनि भयो। तपाईँले मिलको प्रसङ्ग झिक्दा यही उसको उद्यम हुन सक्छ कि भन्ने लाग्यो है मलाई।
कुरा त राम्रो हो बाबु, तर मिल सञ्चालनका लागि त पैसा पनि धेरै चाहियो। एक्लैले गर्न सक्छ कि सक्दैन?
मेरो पनि त मुलपानीमा यस्तै उद्यम व्यवसाय बढाउने नै उद्देश्य छ। तरकारी खेती, डेरी सबै राम्रो भइरहेछ। अब मिल सञ्चालनमा पनि मैले सहयोग गर्न सक्छु।
कुरो त ठिकै हो।
अनि अरुणले पनि भन्दै थियो कि पालिकाले विदेशबाट फर्किएका युवाहरूका लागि लक्षित गरेर स्वरोजगारमूलक विशेष नीति तथा कार्यक्रमहरू पनि ल्याएको छ अरे। यसो पहल गरौँला नि।
ए, त्यसो भए अध्यक्ष मनामासँग म पनि कुरो बुझौँला। रमेश जस्तै अन्य युवाहरूलाई पनि मुलपानी फर्किन र यतै केही इलम गर्ने वातावरण बनाउन अध्यक्ष मना आमा, उपाध्यक्ष नेत्रलाल लगायतका जनप्रतिनिधिहरू पनि लागि परेका छन्। उपाध्यक्ष नेत्रलालले सञ्चालन गरेको एक घर एक करेसा बारी, 12 महिना ताजा तरकारी अभियानले अहिले मुलपानीवासीलाई तरकारीमा आत्मनिर्भर बनाएको छ। समय समयमा पालिकाले युवाहरूलाई आत्मनिर्भर बनाउन युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसपटक पनि तिहार लगत्तै विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दैछ भन्ने कुरा उपाध्यक्ष नेत्रलालले बताउनु भएको थियो।
अब तिहार लगत्तै हाम्रो पालिकाले गाउँका युवाहरूको लागि मोबाइल मर्मत, प्लम्बिङ, वायरिङ अनि आधुनिक कृषि सम्बन्धी तालिम सञ्चालन गर्ने योजना पनि बनाएको छ है।
विकासले शर्मिलाको समेत साथ र सहयोगमा अहिले पालिकाकै अगाडि मोबाइल मर्मत पसल सञ्चालन गरेर व्यवसायमा हात हालेका छन्। विकासले श्रीमती शर्मिलाको नामबाट पसल दर्ता गरी पसलमा होर्डिङ बोर्ड समेत झुन्याइसकेका छन्। अझ राम्रो कुरा के भने नि, विकास बजारसम्म कामले निस्कँदा शर्मिलाले सानोतिनो व्यापार एक्लै गर्न सक्नेसम्म भइसकिन्। अब शर्मिलाले पनि मोबाइल मर्मत सम्बन्धी तालिम लिने इच्छा देखाएकी छिन्। शर्मिलाको इच्छामा विकासले पनि साथ दिएका छन्। कति राम्रो।
यदि तिमी पनि यो तालिम लिन चाहन्छौ भने तिम्रो पनि नाम लेखाइदिउँ कि भन्ने विचार गर्दैछु। के छ विचार भन त?
मेरो मनकै कुरा गर्नुभयो बुढा। मलाई नि अरूले गर्दै आएको भन्दा फरक सिप सिकेर
फरक काम गर्ने हुटहुटी छ। महिलाको लागि मोबाइल मर्मतको सिप सबैले गर्दै आएको भन्दा फरक सिप पनि हो र अरू महिलाको लागि उदाहरण पनि हुन्छ।
हो नि।
हामीले गर्न सक्छौँ भन्ने पनि हुन्छ। सिक्छु बुढा म त।
हेर्नुस् त, कुनै बेला गाउँले कसैलाई मन नपराउने, सबैको कुरा काट्दै हिँड्ने र श्रीमती शर्मिलासँग पनि सधैँ झगडा गरेर हिँड्ने विकासमा कति परिवर्तन आएको। अब त घर र पसल दुवै मिलेर सँगसँगै समझदारीमा चलाइरहेका छन्। परिवार पनि खुसी छ, हामी पनि खुसी छौँ। यता अरुण र सङ्गीताको कुरा नगर्दासम्म कथामा के पुगेन के पुगेन भन्ने लागेन तपाईँहरूलाई? हामीहरूलाई पनि उनीहरूको कुरा नगर्दासम्म त्यस्तै लाग्छ। आफ्नो कामप्रति मेहनती, लगनशील र दत्तचित्त भएर लाग्ने यी दुईले गर्दा हाम्रो मुलपानीले अँध्यारोमा पनि उज्यालो महसुस गरिरहन्छ। अलि अघि सङ्गीताको सरुवा हुने कुराले हामी मुलपानीवासीलाई तनाव दिएको थियो, तर धन्न उनको सरुवा नहुने भयो भन्ने कुराले हामी पनि खुसी भयौँ।
त्यो हाम्रो स्वास्थ्य चौकीमा कर्मचारीको सरुवा हुने कुरा थियो नि।
अनि
मेरो सरुवा चाहिँ भएन, तर शोभा दिदीको भने फेदी खोला स्वास्थ्य चौकीमा सरुवा भयो नि। घर पाइक मिल्यो भनेर दिदी पनि खुसी हुँदै हुनुहुन्थ्यो।
ओहो सङ्गीता, यो त साँच्चीकै गुड न्युज हो नि हाम्रो लागि पनि।
त्यही त, म पनि निकै खुसी छु अरुण। मलाई अझै मुलपानीमै सेवा गर्ने इच्छा थियो, जे होस् पुरा भयो।
हो नि, तिम्रो सरुवा नभएको खबरले सिङ्गो मुलपानी नै खुसी हुनेछ सङ्गीता।
अनि खुसीको अर्को कुरा पनि सुन न अरुण।
के कुरा हो सङ्गीता त्यस्तो?
म र अर्को एकजना अनमीलाई स्वास्थ्य संस्थाले परिवार नियोजन परामर्श तालिममा पठाउने रे।
ए हो र?
व्यक्तिगत व्यवहारमा होस् या गाउँलेको स्वास्थ्य सेवामा सङ्गीताको लगनशीलता उत्तिकै प्रशंसा योग्य छ। मलाई पनि सङ्गीताको बानी बेहोरा एकदमै मनपर्छ भन्ने कुरा त मैले तपाईँहरूलाई यसअघि पनि भन्दै आएकी छु नि। हुन त मैले सङ्गीताको बारेमा अझै कति कुराहरू सोचेको पनि छु, तर थाहा छैन त्यो पुरा हुन्छ कि हुँदैन। साह्रै मेहनती छ अरुण।
मलाई पनि त्यस्तै लाग्छ।
अब बुहारी जानुका र नातिनी निकिताको खानपानको व्यवस्थापन र स्वास्थ्यको हेरचाहमा अति नै ख्याल राख्छ अरुणले। अब उसको हुनेवाला श्रीमतीले राम्रो साथ पाउँछिन् जस्तो लाग्छ मलाई त।
अहिले जान्छु है आमा, ढिला पनि हुन्छ फेरि।
विश्वभरि आतंक मचाइरहेको कोरोना भाइरसको प्रभावबाट हाम्रो मुलपानी पनि अछुतो रहेन। धेरैलाई कोरोना संक्रमणले छोयो पनि, केहीको दुखद निधन पनि भयो। कैयौं समय विद्यालयहरू बन्द पनि भए, केही समय अनलाइन पढाइ पनि भयो। अहिले भने बिस्तारै कोरोना भाइरसको प्रभाव अलिक कम देखिएकोले विद्यालयहरू भौतिक रूपमै सञ्चालनमा आउने क्रममा छ। अहिले त दशैं तिहारको बिदामा विद्यालय छन्। यो बिदापछि विद्यालयहरू भौतिक रूपमा सञ्चालन हुने कुरो चलेको छ। तपाईँले सम्झनु भएको छ नि, कोरोना भाइरसको प्रभाव ह्वात्तै बढेको बेला अनलाइन कक्षा मार्फत हाम्रो मुलपानीको विद्यालय सञ्चालन गरेको।
सबैजना स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा किताब लिएर अनलाइन कक्षाको लागि रेडी हो नि है?
ओहो, आज त शारदा मिसको ठाउँमा स्वास्थ्य संस्थाबाट सङ्गीता मिस पो आउनु भएछ अनलाइन क्लास लिन। हामी रेडी छौँ सङ्गीता मिस।
ल, सधैँ जस्तै सबैजनाले आफ्नो मोबाइल वा कम्प्युटरको अडियो म्युट गर है, अनि भिडियो चाहिँ अन गर। अरू बेलाको जस्तै आफ्ना कुरा भन्नका लागि मात्र अनम्युट गरेर पालै पालो बोल्ने है।
हुन्छ मिस।
यिनै घटना, पात्र तथा चरित्र वरिपरि हाम्रो मुलपानीको कथा घुमेको छ। विजय र नेत्रलालले दुध डेरीको सेवाहरू विस्तार गर्ने गरी बनाएको योजनाले आगामी दिनमा कुन गति लिएला? तिहारपछि हुने भनिएको सङ्गीताको परिवार नियोजन परामर्श तालिम कहिलेबाट सुरु होला? यता शर्मिलाले पनि मोबाइल मर्मत सम्बन्धी आधारभूत तालिम लिने इच्छा देखाएकी छिन्। मोबाइल मर्मत सम्बन्धी काम पुरुषहरूले मात्र गर्नुपर्छ भन्ने परम्परागत सोचबाट माथि उठ्दै मोबाइल मर्मतको तालिम लिएर गाउँमै उदाहरण बन्न चाहने शर्मिलाको सोचको हामी पनि सम्मान गर्छौं। उनको तालिम कहिले र कस्तो होला? उता विजयसँग सहयोग लिएर गाउँमै केही सिपमूलक आय आर्जन गर्ने सोच बनाएर विदेशबाट फर्किन लागेका रमेशले के इलम गर्लान्? कुटानी पिसानी मिल चलाउन सल्लाह दिने भन्ने विजयको सोचले काम गर्ला कि नगर्ला? गोपाल र उनकी आमालाई गर्भवती सिर्जनाको स्वास्थ्यमा रेखदेख गर्नका लागि सबैले सम्झाइ बुझाइ गरिरहेकै छौं। के उनीहरूले हाम्रो कुरा मान्लान् त? सिर्जना र उनको गर्भ के होला? मुलपानीको कथावस्तुलाई अहिलेसम्म सुन्दा यी तमाम कौतूहलताहरू तपाई हाम्रो मनमा पक्कै आएका छन्। आगामी दिनमा क्रमैसँग यी कौतूहलताहरू मेटिँदै जानेछन्। हामीहरूलाई नियमित रूपमा सुन्दै रहनुहोला।
आजको लागि म शशिकला आमा पनि बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले मुलपानी गाउँको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी पछिल्लो करिब 2 महिना यता भन्छिन आमाको 161 देखी 169 भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन आमाको 161औं भागमा कार्यक्रम सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। यही क्रममा भन्छिन आमा कार्यक्रमको 162औं भागमा हामीले पहिलो गर्भधारणको उपयुक्त उमेरका बारेमा चर्चा गर्यौं। यो छलफलबाट हामीले आमा र बच्चा दुवैको स्वास्थ्यका निम्ति कम्तीमा पनि 20 वर्षपछि मात्र विवाह अनि बच्चाको योजना बनाउनु पर्छ भन्ने कुरा थाहा पायौं। गण्डकी प्रदेश लमजुङ स्वास्थ्य कार्यालयका प्रमुख अमर दवाडी।
20 वर्ष पछाडिको बिहे गर्दाको फाइदा चाहिँ प्रजनन स्वास्थ्यको बारेमा कम्प्लिट रूपमा चाहिँ उसले चाहिँ ज्ञान हासिल गरिराखेको हुन्छ र उसले एउटा जिम्मेवार अभिभावक बन्ने चाहिँ तरिकाहरू पनि उसले चाहिँ व्यवहारिक शिक्षाहरू लिइराखेको हुन्छ। उसको प्रजनन क्षमता पनि बलियो हुँदै गइसके पछाडि, राम्रो हुँदै गइसके पछाडि अब गर्भाधान भएर बच्चा जन्मिँदाखेरि चाहिँ उसले बच्चाको शारीरिक रूपमा स्वास्थ्यको स्याहारदेखि लिएर उसको शैक्षिक कुराहरू राम्रोसँग पालन पोषण गर्न सक्छ, राम्रो ठाउँमा चाहिँ शिक्षा दीक्षा दिन सक्छ।
कार्यक्रमको 163औं भागमा हामीले गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरणको बारेमा छलफल गर्यौं। यो भागमा हामीले आमा र बच्चा दुवैको स्वास्थ्यको लागि गर्भवती र सुत्केरी आमालाई अरू बेला भन्दा अझ बढी पोसिला खानेकुरा खुवाउनु पर्छ भन्ने कुरा बुझ्यौं। तपाईलाई सम्झना छ नि, यही कार्यक्रममा लुम्बिनी प्रदेश कपिलवस्तु गजहेडा स्वास्थ्य चौकीका सिनियर अहेब सुन्दर तरामुले पोषणयुक्त खानेकुराभित्र के कस्ता खानेकुराहरू पर्दछन् भनेर बताउनु भएको कुरा एकपटक फेरि सुनौ है त।
अन्न तथा कन्दमूल जन्य खाना, गेडागुडी र बीउ बिजन जन्य खाना, भिटामिन तथा खनिजयुक्त फलफुल तरकारीहरू र पशुपक्षी तथा दुध जन्य खानाहरू, यो चार किसिमको खानालाई सन्तुलित रूपमा हरेक पटकको खानामा मिलाएर खानु भनेको के हो त भनेदेखि विविधतायुक्त खाना भनेर भनिन्छ।
गर्भवती तथा सुत्केरी आमाकै सवाललाई निरन्तरता दिँदै कार्यक्रमको 164औं भागमा हामीले गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिन आइरन चक्की खानुको महत्व र फाइदाका बारेमा छलफल गर्यौं। यस छलफलबाट हामीले गर्भवती तथा सुत्केरी आमाको शरीरमा रगतको कमी नहोस् भन्नको लागि गर्भ रहेको तेस्रो महिना पूरा भए लगत्तै अर्थात् 91औं दिनदेखि सुत्केरी भएको 45 दिनसम्म गरी पूरा मात्रामा 225 दिन नै नियमित रूपमा दिनको एउटा आइरन चक्की खानुपर्छ भन्ने कुरा बुझ्यौं। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल।
आइरनको धेरै महत्व छ हैन। यदि खाएन भने के हुन्छ भन्दा रक्त अल्पता भन्छ, जसमा चाहिँ रगतको मात्रा कम हुने हुन्छ, जसले गर्दा चाहिँ बच्चालाई त शारीरिक तथा मानसिक रूपमा असर देखिन्छ नै हैन। कम तौलको जन्मिने, समय अवधि जन्मिने हैन, यो देखिन्छ। अनि आमालाई पनि चाहिँ केही काम गर्ने बित्तिकै थकाइ लाग्ने, सास छिटो छिटो बढ्ने, हात खुट्टा फुस्रा भएर आउने, श्वास आउने, यस्तो कारणले गर्दा चाहिँ आमालाई पनि तुरुन्तै असर देखिन्छ भने बच्चालाई पनि असर देखिने हुनाले योबाट बच्नको लागि चाहिँ हामीले आइरन चक्की नियमित रूपमा चाहिँ गर्भावस्थामा सेवन गर्नुपर्ने हुन्छ।
कार्यक्रमको 165औं भागको छलफल गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकामा केन्द्रित रह्यो। यो छलफलबाट गर्भवती तथा बच्चालाई स्तनपान गराउने आमालाई आफ्नै घर करेसाबारी वा स्थानीय स्तरमा पाइने विविध पोसिला खानेकुराहरू जस्तै अन्न, दाल, गेडागुडी, हरिया सागपात तथा फलफुल, माछा मासु, अन्डा, दूध, दही जुटाएर बनाएर मिलाएर परिवारका सदस्यले खुवाउनु पर्छ भन्ने कुरा जान्यौं। बागमती प्रदेश धादिङ नीलकण्ठ 7 आधारभूत स्वास्थ्य चौकी इन्चार्ज सरिता रिजाल।
हामी त अब खाना खाइहाल्छौँ, त्यही खाना अन्नमा खाना पर्यो। कुनै कुनै बेलामा अब रोटीहरू बनाएर पनि खान सकिन्छ, त्यही अन्न पिठो बनाएर बारीमा पाइने बटमास, मास अनि बोडी गेडागुडीलाई पनि लिनुपर्ने हुन्छ। अर्को पशुपक्षीजन्य खानेकुरा, भैँसी अब कुखुराहरू पाल्ने गरिन्छ, जसमा चाहिँ भैँसीबाट दुध, दही, मही, घिउ उत्पादन हुन्छ भने अब कुखुरा पाल्नु भयो भने चाहिँ त्यसले अन्डा दिएर पनि खान सकिन्छ। अनि अर्को चाहिँ हरियो सागपात तथा पहेँलो फलफुल, हामीले बारीमा सिजन अनुसारको सागपात लगाउँदाखेरि खान पाइराखिन्छ भन्ने हिसाबले चाहिँ लगाउन सकिन्छ भने पहेँला फलफुल पनि बारीमा सिजन अनुसारको अम्बा, केरा यस्ता फलफुल चाहिँ खान सकिन्छ।
कार्यक्रमको 166औं भागको हाम्रो छलफल खानपान, आराम, कामको बाँडफाँड, स्वास्थ्य जाँच लगायतका गर्भावस्थाको स्याहारमा परिवारको भूमिकामा केन्द्रित रह्यो। यो छलफलबाट हामीले गर्भावस्था विशेष अवस्था भएकोले गर्भवती महिलाको हेरचाहमा परिवारले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा बुझ्यौं। सुदूरपश्चिम प्रदेश बैतडी सिद्धेश्वर स्वास्थ्य चौकी प्रमुख जयराज भट्ट।
गर्भवती अवस्था भने एकदम चाहिँ जोखिमपूर्ण अवस्था हो। यदि हामीले नाना कुरालाई ध्यान नदियो भने ऊ आमाको चाहिँ जतन्जेललाई ज्यान जान सक्दै भयो हुनाले त यसलाई जत्काल भन्ने चाहिँ भनिएको छ। र यही अवस्थामा हामीले 4 पटक नेपाल सरकारले तोकेको प्रोटोकल अनुसार स्वास्थ्य संस्थामा झाएर जाँच गर्दै पढन्छ। कम्तीमा पनि रात 8 घन्टा चाहिँ सिन जरुरी छ, दिउँसोमा चाहिँ 2 घन्टा र तैपछा धेरै भारी काम गरौँ, ओजनहरू चाहिँ नउठाउने, एकदम टुक्निया बस्या भन हाम्रो गाउँघरतिर टुक्निया नबस्या, तैपछा उनलाई चाहिँ चिन्ताबाट तनावबाट मुक्त गराउने र घर परिवारका सदस्यहरू त्यो गर्भवती आमाको लागि पोसिला खानेकुराहरूको बन्दोबस्त गरिदिने गर्यो भने पक्कै पनि त्यो गर्भवती आमाको शिशु राम्रो जन्मिन सक्छ र गर्भवती आमाको स्वास्थ्य पनि निको हुन सकन्छ।
कार्यक्रमको 167औं भागमा गर्भ रहेको चौथो, छैटौं, आठौं र नवौं महिना गरी कम्तीमा 4 पटक नियमित गर्भजाँचको महत्व र आवश्यकताका बारेमा कुराकानी गर्यौं। यी तोकिएका महिनाहरूका हरेक जाँचमा फरक फरक कुराहरू चेक जाँच हुने भएकोले गर्भवतीले तोकिएको महिना अर्थात् गर्भ रहेको चौथो, छैटौं, आठौं र नवौं महिनामा नै स्वास्थ्य जाँच गराउन पुग्नुपर्ने कुरा हामीले थाहा पाएका थियौं। लुम्बिनी प्रदेश रूपन्देही कोटहीमाई गाउँपालिका मर्चवारी आधारभूत स्वास्थ्य संस्था इन्चार्ज रामप्रसाद माझी।
4 बार उनके चेकअप हो चाही, 4 महीना, 6 महीना, 8 महीना, 9 महीना। बच्चा पेट में 4 महीना रहले के बाद से शुरू में टीटी सुई लगावल जाए, बाद में उनके केचुआ के दवाई देहल जाए खाए के, ओकरे बाद उनके वहीं से आयरन शुरू कइल जाए खाए के। 6 महीना में चेकअप कैले का हो कि बच्चा कौने पोजीशन में बा, कैसे बा कह के चेक हुई। एकरे नाते से हमन के स्वास्थ्य संस्था में जाए के चेकअप भी करावल जाए, ओकरे बाद ओकर सर सलाह लिहल जाए। पहले 4 मरतबा बीच में कोनो समस्या भइल तब ओकर भइल।
कार्यक्रम भन्छिन् आमाको 168औं भागमा हामीले गर्भवती तथा बच्चालाई स्तनपान गराइरहेकी हजार दिने आमाको खानामा पशुपन्छीजन्य खानाको महत्व र फाइदाका बारेमा छलफल गर्यौं। यो छलफलबाट हामीले पशुजन्य खानेकुरा प्रोटिन लगायत अन्य पोषणको महत्वपूर्ण स्रोत भएकोले गर्भवती र बच्चालाई स्तनपान गराइरहेकी आमाको खानामा पशुपन्छीजन्य खाना समावेश गर्नै पर्छ भन्ने कुरा बुझ्यौं। लुम्बिनी प्रदेश पाल्पा नयाँ नम्तले स्वास्थ्य चौकी प्रमुख माया गैरे।
शरीरको वृद्धि विकास गराउनका लागि पशुपक्षी जन्य खानाहरू चाहिँ समावेश गर्नु एकदमै जरुरी हुन्छ। सुत्केरी अवस्थामा खेर गएको रगतहरू चाहिँ पूर्ति गर्नका लागि पनि हाम्रो शरीरमा प्रशस्त मात्रामा पोसिलो खानेकुराहरू आवश्यक पर्ने हुन्छ। त्यो पोसिलो खानेकुराहरू चाहिँ हामीले यही माछा मासु, अन्डा, दुधहरूबाट प्राप्त गर्छौँ। अनि बच्चालाई दुध खुवाउने कुरा हुन्छ, 6 महिनासम्म पूर्ण स्तनपान गर्नुपर्ने हुन्छ। स्तनपान गराउनका लागि पनि आमाले प्रशस्त रूपमा दुध उत्पादन गर्नका लागि हामीले चाहिँ यिनी खानाहरू खानुपर्छ।
गएको साता मात्र प्रस्तुत कार्यक्रम भन्छिन् आमाको 169औं भागमा हजार दिने आमाको खानामा अन्डाको महत्व र यसका विविध प्रकारका सवालमा छलफल भयो। यो भागको छलफलमा हामीले पशुजन्य खानेकुरामा पर्ने अन्डा एक सन्तुलित र पोसिलो खानेकुरा भएकोले हजार दिने आमालाई अन्डाका विविध प्रकारहरू बनाएर नियमित रूपमा खुवाउनुपर्छ भन्ने कुरा सुनेका थियौं। तपाईले सम्झनु भएको छ, सुदूरपश्चिम प्रदेश बाजुरा स्थित जिल्ला अस्पतालमा कार्यरत सिनियर अहेब निर्पराज गिरीले अन्डाको बारेमा बताउनु भएको कुरा एकपटक फेरि सुनौ है त।
एउटा मात्रै दिनमा अन्डा खान पायो भने अन्डामा विशेष गरी सबै किसिमको खानेकुराहरू हुन्छ। प्रोटिन, फ्याट, मिनरल्सहरू छुट्टा छुट्टै रूपमा हुन्छ धेरै कुरो खानेकुराहरूमा। जस्तै अब गेडागुडी छुट्टै खानु पर्यो, हरियो साग तरकारी छुट्टै खानु पर्यो, माछा मासु छुट्टै खानुपर्ने अवस्था हुन्छ। त्यो अलिकति कस्टली पनि हुन्छ, सजिलै उत्पादन नहुन पनि सक्ने हुन्छ। त्यसमा प्रोटिन पनि हुन्छ, फ्याट पनि हुन्छ, भिटामिन पनि हुन्छ। विशेष अन्डामा सबै शारीरिक वृद्धि विकास तथा मानसिक वृद्धि विकासका रूपमा पनि प्रयोग गर्ने किसिमका त्यहाँ तत्त्वहरू भएको हुनाले विशेष गरी अन्डालाई बढी महत्त्व दिइन्छ।
यसरी रेडियो कार्यक्रम लहर भन्छिन् आमा आज 170औं भागसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका सवालका यिनै विविध महत्वपूर्ण सवालमा छलफल गर्यौं। यो बाहेक कोरोना भाइरस कोभिड-19 को महामारीसँग हामी जुधिरहेको अहिलेको अवस्थामा कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने विविध सावधानीहरू, उदाहरणको निम्ति साबुन पानीले पटक पटक हात धुने, घर बाहिर भर्सक नजाने, जानै परे दुई व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, मास्क लगाउने जस्ता कोभिड-19 विरुद्धका सचेतनाका सन्देशहरू सन्दर्भ मिलेसम्म हामीले नाटक तथा कार्यक्रमका अन्य खण्डहरू मार्फत यहाँहरूलाई निरन्तर दिने प्रयास गरिरह्यौं। हाम्रा यी प्रयास र छलफलहरू तपाई र तपाई हाम्रो परिवारलाई स्वस्थ र सुरक्षित बनाउनको लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ।
दसैँ आयो खाउला पिउला।
हो त, त्यो भन्दा अगाडि साबुन पानीले हात धौला,
एकअर्का बीच भौतिक दूरी पनि कायमै राखौँला,
भेटघाट जमघटलाई सकभर कम नै गरौँला,
कतै निस्किनै परे नबिर्सिकनै मास्क र सेनिटाइजर लाउँदै गरौँला।
यस्तो गरेपछि त म कोरोना कसरी आउला? धत्त कोरोना, हामी त तिमीसँग छुट्टै बसौला। अनि यसपालिको चाडबाड कोरोनाबाट बच्दै बचाउँदै यसै गरी मनाउला।
सुरक्षित भएर सावधानीका साथ मनाऊ यसपालिको चाडबाड।
कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगियौं र जोगाउँ तपाई हाम्रो घर परिवार।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 170औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन् आमामा समेटिएका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित सवालमा भएका छलफल तथा मुलपानीको नाटक श्रृङ्खला र यसका कथावस्तुका सार संक्षेप सुन्यौं। आशा छ आजको यो सारांश प्रस्तुतिले तपाईलाई भन्छिन् आमा कार्यक्रममा पछिल्ला 2 महिना यता छलफल भएका विषयवस्तुको बारेमा पक्कै जानकार बनायो होला।
कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्ते, म सीता भट्ट, डडेलधुरा नवदुर्गा, वार्ड नम्बर 3। म भन्छिन् आमा कार्यक्रम सधैँ सुन्छु, अरूलाई सुन भुन्नौ, धेरै निको लागन्छ। यही भित्र नबसीको झाडा पखाला, आइरन चक्की, परिवार नियोजनका साधनहरू अपनाउने बहुतै साधनको बारेमा जानकारी हुन्छ। बहुतै आमाहरू हजार दिनका आमाहरू खुसी भएका छन्, आमाहरू सुन्यान। यो खुबै निको छ। यो कार्यक्रम नियमित चलोस्, शुभकामना छ।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहती र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।